इच्छा शक्ति रहेमा सरकारी विद्यालयहरूमा पनि पठन पाठन कम गुणस्तर हुँदैन भन्ने उदाहरण प्रस्तुत गर्दै अघि आएको प्राथमिक विद्यालय हो पुल बिजनबारी सर्कल अधीनस्थ कैजले तथा गोगदुई ग्रामको सिमाना स्थित लोवर लिङ्तेन प्राथमिक विद्यालय, जहाँ गाउँको सचेत वर्गहरूको सहयोग तथा विद्यालयको कोसिसमा निजी विद्यालय सरह अंग्रेजी माध्यममा पठन पाठन हुँदै आएको छ भने हाल विद्यालयमा लगभग 3 दर्जन विद्यार्थीहरू पठन पाठन गर्दै आएका छन्।
Attention! Stand at ease. Attention! Join your hands and close your eyes. Get ready for morning prayer. 1, 2, 3.
Cats and dogs. CAATS. Straight. Article friend. Dash and last. First and last. FI.
CENDING D D D DING. Ascending and.
अन्य विद्यालयहरूमा दिनौदिन विद्यार्थी संख्या घटिरहेको बेलामा उक्त विद्यालयमा विद्यार्थीको संख्या बढिरहेको भए पनि विद्यालय बुनियादी समस्याले ग्रस्त छ। यसका साथै विद्यालयका पूर्वाधारसँगै अन्य समस्याग्रस्त भएपछि विद्यालय सञ्चालन गर्न असुविधा भएको विद्यालय पक्षको भनाइरहेको छ।
हामीसँग अहिले लिङ्तेन प्राथमिक पाठशालाका सञ्चालन समितिका सदस्य सँगसँगै सभापति, सचिव पनि हुनुहुन्छ है। विशेष गरेर यो तपाईँहरूको लिङ्तेन प्राइमेरी स्कुल विगत सालदेखि धेरै राम्रो ढङ्गमा सुचारू सञ्चालन गरिरहनु भएको छ है। स्कुलमा धेरै बुनियादी असुविस्ताहरू पनि हामी देखिरहेका छौँ। तपाईँहरूको पक्षबाट चाहिँ के असुविस्ताहरू रहेको छ, अलिकति जानकारी गराउनुहोस् न।
नमस्कार। यसमा चाहिँ हामी के भन्नु चाहन्छौँ भने चाहिँ अब असुविधाहरू त धेरै छ हाम्रो। जस्तै अब नानीहरू अहिले बेसी भएको कारण टिचरको पनि कमी छ। हाम्रोमा खालि 4जना छ। त्यसमा हामीले 5जना त भोलिन्टियर राखेको छौँ। त्यो हामीले त्यो भोलिन्टियरका नानीहरूलाई पनि अलिक म्यानेज कमिटीले गरेर अलिअलि पकेट मनी दिएर राखेको छौँ। अन्त दुःख सुख गरेर चलाउँदैछौँ। अर्को अब स्कुल बिल्डिङको लागि हामीले प्रोसेस त चलाएको छौँ, हुन्छ हुन्छ भन्ने खबर चाहिँ आउँदैछ, तर हालत चाहिँ अलिक खराब छ हाम्रो स्कुलको।
हजुर।
अब यो बर्खाको टाइममा त यो स्कुलमा नानीहरू चलाउनु साह्रो छ। अन्त सम्बन्धित विभागलाई यही भन्न चाहन्छौँ कि जति छिटो हुन्छ बनाइदिनु भयो भने चाहिँ हामीलाई असल हुने थियो। र रह्यो अर्को कुरा के भन्नुहुन्छ भने अब नानीहरूको धेरै भएको कारणले गर्दा रासिन एकदमै कम्ती आउँछ। त्यो पनि हामी कमिटीले नै म्यानेज गरेर चलाउँदैछौँ अहिले।
हजुर।
अन्त त्यो पनि अब
कम्ती भन्दा चाहिँ कति आउँदैछ तपाईँहरूको?
एक बोरा आयो अहिलेसम्म।
हजुर।
मतलब अस्ति फेब्रुअरीदेखि अब मार्च पनि खतम भइसक्यो। एक बोरा त महिनामै सक्छ हाम्रो, त्यसले पनि पुग्दैन।
हजुर।
अन्त हो त्योमा हामीले त्यसरी चलाउँदैछौँ। अन्त अरू अन्य हाम्रो केसियर प्रताप भाइले अरू तपाईँले जानकारी दिनुहुनेछ।
विशेष गरेर नि यो स्कुल तपाईँहरूले सञ्चालन गर्नुहुँदैछ। आजको दिनमा धेरै सरकारी विद्यालयमा धेरै नानीहरू घटिरहेको समयमा तपाईँहरूले आफ्नो बलबुतामा भनौँ है, यो एउटा गाउँलेको प्रयासमा राम्रोसँगले स्कुललाई सञ्चालन गरिरहनु भएको छ। नानीहरूको सङ्ख्या पनि बढिरहेको छ नि है। तपाईँहरूमा यो स्कुल सञ्चालन गर्नु पर्दाखेरि के कस्तो दुविधाहरू पनि आइरहेको छ, हामी देखिरहेका छौँ नि, त्यो पनि अलिकति कस्तो कस्तो रहेको छ अलिकति जानकारी गराउनुहोस् न।
नमस्कार। यो शिक्षाको मन्दिर लिङ्तेन प्राथमिक पाठशालाको मैदानबाट सम्पूर्ण सञ्चार माध्यम हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी कमिटीको तर्फबाट र सम्पूर्ण लिङ्तेन प्राथमिक पाठशाला परिवारको तर्फबाट हार्दिक अभिवादन गर्दछौँ है। र विशेष तपाईँले भन्नुभयो, यसमा हामीहरूलाई सुरुमा त धेरै समस्या आएको थियो, किनभने 4जना नानीहरू मात्र स्कुलमा थिए त्यस जब हामीले पछिल्लो साल लिएको थियौँ र उहाँ सरहरू सबैजना गाउँ गाउँ घुमेर हामीहरूलाई पनि कमिटीमा आइदिनुहोस्, कमिटीमा पसौँ, स्कुललाई एउटा सरकारी सम्पत्तिलाई बचाउँ भन्ने एउटा विचार लिएर उहाँहरूले हामीहरूलाई बोलाउनु भयो। अनि हामी सबैजना आएर चाहिँ यस्तो प्रकारले यसलाई सबसे पहिला त यहाँ स्कुलको हालत एकदमै नाजुक थियो र हामीले रङ, पेन्टिङ, डेस्क, बेन्च, ब्ल्याकबोर्ड सब बनाएर चाहिँ यस्तो प्रकारले हामीले सुरुमा सञ्चालन गऱ्यौँ। र त्यति बेला हाम्रो 18 जना नानीहरू थियो पछिल्लो साल भनौँ, र यसपालि हाम्रो त्यो पढाइलाई हेरेर अहिले यसपालि मात्रै हामीहरू 14 जना नानीहरू फेरि 14-15 जना नानीहरू फेरि नयाँ एडमिसन भएको छ। र यसमा चाहिँ हामी एक प्रकार खुसी छौँ, तर हामीहरूलाई धेरै समस्याहरू छ यसमा। जस्तो स्कुलको हालत एकदमै जीर्ण छ, यहाँ तपाईँले देखिरहनु भएको छ है। बर्खायाममा पुरा पानी पस्छ, क्लासरुमहरू एकदमै सानो सानोहरू छ, भने जस्तो डेस्क बेन्चहरू पनि छैन। अलिकति हामीहरूलाई टिचरको कमी छ। विशेष हामीहरूलाई मिड डे मिलमा अब रासनहरू सही तरिकाले अब आइपुगेको छैन, किनभने दिनमा 4 केजी हाम्रो अहिले लाग्दैछ नानीहरूलाई, किनभने टाढा टाढाबाट नानीहरू आउँछ, बिहान भनेको जस्तो खानाहरू खानु पाउँदैन, 9 बजी स्कुल लाग्छ, 12 बजी नानीहरू एकदमै भोकाइसकेको हुन्छ। कम्ती खाने नानीहरूले पनि के हुन्छ भने यहाँ ग्रुपमा मजाले साथी साथीमा ज्यादा खानेकुराहरू खाँदैछ, पौष्टिक आहार लिँदैछ। त्यसको लागि चाहिँ अलिकति मिड डे मिलमा पनि अब विभागलाई हामीले विचार गरिदिने हामी निवेदन गर्दछौँ। त्यो एउटा समस्या छ। अर्को कुरा के छ भने ड्रेसहरू चाहिँ हामीहरूलाई नाप्दाखेरि चाहिँ ड्रेसहरू अलिकति भिन्नै टाइपको आउँछ, फिटिङ आउँदैन। त्यस कारणले गर्दा योपालि पनि हामीले लगभग लगभग धेरै रकम लगाएर नानीहरूलाई हामी कमिटी नै मिलेर ड्रेसहरू त्यो तयार गरिदियौँ, किनभने नानीहरूको एउटा के हुन्छ भने मनोबल नै डाउन हुन्छ ड्रेस फिटिङ नभएर। त्यस कारणले गर्दाखेरि चाहिँ ड्रेस एकदमै राम्रो छ भने, टर्नआउट राम्रो छ भने शिक्षकहरूलाई पनि पढाउनु मजा, नानीहरू पनि एउटा खुसी साथ आउने हुनाले योपालिको हामीले ड्रेसहरू पनि त्यस्तो प्रकारले म्यानेज गऱ्यौँ है। हाम्रो विभागलाई यो पनि निवेदन छ, ड्रेसहरू चाहिँ तपाईँहरूले नापेर हामीहरूलाई क्यासै या त थानमा दिनुभयो भने चाहिँ त्यो ड्रेसहरू चाहिँ हामी आफै पेमेन्ट गरेर भए पनि त्यसलाई नपाएर चाहिँ हामी सिलाइदिन्थ्यौँ, फिटिङ ड्रेसहरू गर्थ्यौँ। त्यो विषयवस्तु छ है। र अरू खाता किताबको विषयहरू पनि छ। खाता किताबहरू आए पनि खाताहरू एकदमै कमजोर छ। नानीहरूले एकै दिनमा प्र्याक्टिस गराउँदा गराउँदै त्यो आएको खाताहरू त सकिन्छ। त्यो पनि पुरा यहाँ मध्यमवर्गीय ग्रामीण क्षेत्रको नानीहरू भएको कारणले अभिभावकहरूलाई पनि एकदमै समस्या छ खाताहरू किन्नु। त्यो विषयमा पनि मध्यनजर राखिदिने हामी कमिटीको तर्फबाट हामी निवेदन गर्दछौँ। र विशेष हामी के छ भने अन्तमा गएर हाम्रो उद्देश्य के छ भने सरकारले दिएको मार्गदर्शन है, गाइडलाइनलाई हामी पूर्ण रूपले पालन गर्ने र सरकारी एउटा भारतीय नागरिक हुनको नाताले हामीले एउटा सरकारी सम्पत्तिलाई बचाउने एउटा उद्देश्य लिएर चाहिँ हामी प्राय प्राय सबै यही स्कुल पढेर बाहिर गएर हामीले सर्भिसहरू गरेर आएर चाहिँ हामीले यो स्कुललाई बचाउनुपर्छ। सरकारी सम्पत्ति नै हाम्रो एउटा नागरिकको सम्पत्ति हो, सरकारले दिएको सहुलियतलाई चाहिँ पूर्ण रूपमा लिनुपर्छ भनेर चाहिँ हामीले यो स्कुलहरू चलाउँदैछौँ। तर यसमा यस्तै अन्य विविध समस्याहरू छ। अहिले अब टेक्नोलोजीको हिसाबले हामीले कम्प्युटर सिकाउनु पर्थ्यो। हामीले अब यो कम्प्युटर एउटा क्लासमा गरेको छौँ, अहिले तपाईँले हेर्न सक्नुहुन्छ। यो पनि हामीले आफै प्राइभेट कमिटीको तर्फबाट नै किनेर ल्याएर, किनभने कम्प्युटर छैन भने अहिले केही चल्दैन।
जसमा भवन अत्यन्तै पुरानो सँगै विद्यार्थीहरूको संख्या अनुरूप मध्याह्न भोजन सरकारी निकायबाट पाउन नसकेको विद्यालय पक्षको गुनासो रहेको छ। यसै विविध समस्यालाई ध्यानाकर्षण गर्दै विद्यालयको आवश्यकता अनुरूप मागलाई पूरा गरिदिने विद्यालय व्यवस्थापन समितिसँगै प्रशासन पक्षले सम्बन्धित निकायप्रति गुहार लगाएका छन्।
अहिले हामीसँग हुनुहुन्छ लिङ्तेन प्राइमेरी स्कुलको एसिस्टेन्ट हेडमास्टर है, इन्चार्ज भनौँ है। सर, हामी तपाईँलाई स्वागत गर्छौँ है।
नमस्कार।
अहिले विद्यालयले धेरै राम्रो यहाँनिर नानीहरूको शिक्षा आर्जन गराइरहनु भएको छ है।
हजुर,
कतिजना नानीहरू चाहिँ अहिले छ विद्यालयमा?
हाम्रो अहिले 33 जना यसपालि।
33जना।
हजुर, पोहोर 31 जना थियो, योपालि फेरि 3 जना के अरे 2 जना बढेर 33 जना भएको छ।
हजुर, कुन कुन क्लासमा कति कतिजना हुनुहुन्छ?
क्लासमा चाहिँ हेर्नुपर्छ, क्लासमा चाहिँ यहाँनिर हामीले टकटक क्लास छुट्याएको छौँ।
हजुर
तपाईँले क्लास पनि भिजिट गर्नुभयो होइन?
हजुर हजुर गरेँ हजुर
यहाँनिर चाहिँ यस्तो छ, प्री प्राइमेरीमा 11 जना, 1मा 5 जना, 2मा 6 जना, 3मा 5 जना, 4मा 6 जना, यसरी गरेको छौँ। अनि यसमा चाहिँ एसटी, एससी, ओबिसी है, गर्ल्स एन्ड बोइज सबै छुट्याएर गरेको छौँ।
हजुर
हजुर
यो एउटा अहिलेको यो परिवर्तनशील एउटा जुन समाज अथवा यो शैक्षिक संस्थान अथवा व्यवस्थामा है, आज प्राइमेरी स्कुलले धेरै नानीहरू घटिरहेको, कतिवटा स्कुलहरूमा त नानीहरू नभएर स्कुलमा टिचरहरू मात्रै रहेको अवस्थामा आज यो लिङ्तेन प्राइमेरी स्कुलले 31-32 जना नानीहरूको पठन पाठन गरिरहनु भएको छ नि है।
हजुर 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 हजुर।
यसमा विशेष कसरी तपाईँले यसो गर्नुभयो?
विशेष चाहिँ यो प्राइमेरी एजुकेसनमा चाहिँ अब के छ भने दिन प्रतिदिन घट्दै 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 गइरहेको थियो। तर विगत वर्षदेखि चाहिँ हामीले के गर्यौँ भनेदेखि चाहिँ शिक्षकहरूले हाम्रो स्कुलको अवस्था सम्पूर्ण गाउँको दाजुभाइहरूलाई यो सुनाउने बुझाउने काम गऱ्यौँ र विगत वर्षदेखि नै पुरानो हाम्रो कमिटीहरू थियो है, जस्तै VEC village education committee, school सञ्चालन समिति है, र MTA भन्छ आमा शिक्षक सङ्घ, यस्ता कमिटीहरूलाई फेरबदल गऱ्यौँ र सम्पूर्ण गाउँलेलाई राखेर मास मिटिङ गऱ्यौँ। र त्यहाँ चाहिँ के भयो भनेखेरि त्यो हाम्रो कमिटीमा चाहिँ यस्तो खालको व्यक्तिहरू आइदिनु भयो जो गाउँ सम्पूर्ण लागिदिनु भयो यो स्कुलमा, जस्तै प्रदीप छेत्री भयो, उहाँ रिटायर CRP, Pratap भाइ प्रताप छेत्री उहाँ रिटायर आर्मी, त्यस्तै पाराले यहाँ भीमकुमार सुब्बा यहाँ हामीसँगै हुनुहुन्छ है। उहाँहरू जस्तो एउटा सजग व्यक्तित्वहरू आएर चाहिँ हाम्रो स्कुललाई एकदमै जोड दिनुभयो। सँगसँगै उहाँहरूले चाहिँ अन्य गाउँले सबैलाई सम्झाएर बुझाएर यो स्कुल चाहिँ अब जीर्णोद्धार भएर गइसक्यो, यो चाहिँ हाम्रो एसेट हो, सम्पत्ति हो, यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले त कन्भिन्स गरायौँ, उहाँहरूले पनि लागि परेर गाउँले सबैलाई कन्भिन्स गराएर आज उहाँहरूकै योगदानले गर्दाखेरि चाहिँ यो स्कुल यो स्तरमा आइसकेको छ। अब टिचरको त अलरेडी भूमिका छँदैछ, तर गाउँले जति पनि यहाँनिर जो मैले भने व्यक्तित्वहरूको, सजग व्यक्तित्वहरू, बुद्धिजीवीहरूको नाम लिए, उहाँहरूले एकदमै लागि पर्नु भयो। इभन यति साह्रो कि एउटा स्कुलमा एउटा किचन आउँदाखेरि उहाँहरूले आफूले श्रमदान दिएर, जस्तै किचनको पैसा आयो तर त्यो पैसाबाट केही बचाएर यो मेन हललाई पनि उहाँहरूले सिगार पेटार गर्ने काम गर्नुभयो। त्यहाँबाट उहाँहरूले आफूले श्रमदान गरेर पनि यो स्कुललाई हाल्नुभयो। अन्त यस्तै प्रकारले पञ्चायतको कामहरू गरेर पनि आफूले रोज पाएको रोजीरोटी गोजीमा नहालेर यही स्कुललाई दिएर आज यो स्कुल चाहिँ यतिको अवस्थामा आएको छ। र अहिले पनि उहाँहरूले चाहिँ यति साह्रो लागि पर्नु भएको छ है। पानी साँच्ची भन्नु भने पानीको सोर्स छैन, ट्याङ्कीहरू त त्यस्तै खालको ट्याङ्कीहरू राखिएको छ विगत वर्षहरूतिर, सिन्टेक्सहरू छ, तर आफ्नो सोर्स चाहिँ स्कुलको सोर्स छैन होइन। र उहाँहरूले पानी बनाएर ल्याइदिने काम, टोइलेट धरी साफसफाइ गर्ने, अब हामी टिचरहरूले कतिवटा कुरो भ्याउँदैनौँ, तर उहाँहरू कमिटी लागेर चाहिँ यस्तो गरिदिनु भएको छ र नै आज यो अवस्था अलिकति सुदृढ भएर गइसकेको छ।
यो एउटा यो क्षेत्रलाई है अगाडि लाने जो जो जमर्को पनि भइरहेको छ नि, सरकारी तन्त्रबाट अथवा सरकारी पक्षबाट तपाईँहरूले के कस्तो सहुलियतहरू पाइरहनु भएको छ, कस्तो?
हजुर हजुर हजुर। विगत वर्ष हामीले सरकारको तर्फबाट है, डिपार्टमेन्ट एजुकेसन डिपार्टमेन्टबाट चाहिँ हामीले किचन सेट हाम्रो लडिसकेको थियो, पुरानो थोत्रै भएर लडिसकेको थियो, किचन सेट पायौँ। अनि यो वर्ष फेरि हामीले त्यो किचन त्यो पाएको छौँ, सँगसँगै यो वर्ष हामीले डाइनिङ, नानीहरूलाई खाना खाने एउटा डाइनिङ हलको पनि सहुलियत पाएको छौँ र जो भटाभट काम भइरहेको छ।
यो स्कुल धेरै नानीहरू भइरहेको छ है, सायदै यो बिजनबारी सर्कलमा, पुल बिजनबारी सर्कलमा सायदै निकै राम्रो दर्जामा नै यो स्कुललाई गन्ती गरिन्छ पनि है।
हजुर हजुर हजुर
तर स्कुलको अवस्था अथवा स्कुलको यो इन्फ्रास्ट्रक्चरको अलिकति यहाँ हामीले जीर्ण पनि देखिरहेको छ नि है।
हजुर एकदमै
तपाईँ एउटा विद्यालयको पक्षधर हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर। होइन, हामीले के अरे सम्बन्धित विभागलाई पत्राचार गर्ने कामहरू पनि गऱ्यौँ। गाउँको सम्पूर्ण लागेर हाम्रो विशेष गरेर चाहिँ हाम्रो क्षेत्रीय सभासद हुनुहुन्छ सतीश दाजु, सतीश पोखरेलज्यू, उहाँ यहाँदेखि यता भनौँ न है, यो कैँजली ग्रामपट्टि चाहिँ उहाँको समष्टि पर्छ र उहाँसँग तालमेल राखेर किचन पनि हामीले बनाउन सक्यौँ। योपालि डाइनिङ हल पनि आएको छ र उहाँसँग सम्बन्धित विभागमा पनि उहाँसँग सरसल्लाह गरेर उहाँकै आदेश मुताबिक चाहिँ हामीले सम्बन्धित विभागमा पत्राचार पनि गरिसकेका छौँ। यहाँको विभिन्न फोटोहरूदेखि खिचेर यो स्कुल अब जीर्ण अवस्था छ, लड्ने अवस्था छ, तपाईँले देख्नुभयो सबै है। उतापट्टिको मेन हल त एकदमै लड्नु आँटेको छ, यो पनि जम्मै पोस्टहरू मक्किएर गइसकेको छ, छाना चुइन्छ। बाहिरपट्टिबाट तपाईँले फोटो खिच्नुभयो भने तिरपल ओताइराखेको छ ग्राम पञ्चायत, कैँजली ग्राम पञ्चायतले दिएको तिरपल, अनि उहाँ अर्को तिरपल छ हाम्रै यहाँ के अरे स्कुल कमिटीले म्यानेज गरेर तिरपल ओताइराख्नु भएको छ। र उहाँहरूले अब यति त हामीलाई गरिदिनु हुँदैछ, किचन पनि दिनुभयो, डाइनिङ हलको पनि व्यवस्था गरिदिनु भयो। तर अब हामी चाहिँ रिक्वेस्ट गर्छौँ डिपार्टमेन्टलाई है, अब क्षेत्रीय सभासद लगायत एजुकेसन डिपार्टमेन्टलाई हामी रिक्वेस्ट गर्छौँ कि अब यो बर्खा लाग्दाखेरि हाम्रो नानीहरू कहाँ लानु, किनभने एकदमै जीर्ण भएको छ, यो पानी चुहेर यहाँबाट नानी सार्ने अवस्था आइसकेको छ। र यहाँको गाउँले सम्पूर्ण दाजुभाइ लागि परेर यत्रो गर्दैछ स्कुलको लागि। हामी टिचरहरूले पनि आफ्नो इमान्दारीपूर्वक ड्युटी गरेर कसरी हुन्छ स्कुललाई अगाडि बढाउने काम गरिरहेका छौँ। र सम्बन्धित विभागले अर्थात् डिपार्टमेन्ट अफ एजुकेसनले चाहिँ हामीलाई यो स्कुलको जीर्ण अवस्थादेखि चाहिँ मुक्त गराइदिनु भए अति असल हुने थियो भनेर म बिन्ती पनि गर्छु।
वर्षको महिना। अर्को के छ? बेला भनेको के हो? अतिश म य के हुन्छ? समय। गुण भनेको चम्री भनेको चौरी गाई।
तपाईँ एकजना यो लोवर लिङ्तेन प्राइमेरी स्कुलमा है को नानीको अभिभावक हुनुहुन्छ नि है।
हजुर,
नानी कतिजना चाहिँ तपाईँको यहाँनिर आउँदैछ?
मेरो एकजना दुईजना।
दुईजना नानी आउँदैछ। आजको जमानामा सबैले है पैसा तिरेर अथवा प्राइभेट स्कुलतिर मात्रै नानीहरू पठाइरहेको देखिरहेका छौँ। तर पनि तपाईँहरूले यो लिङ्तेन प्राइमेरी स्कुललाई आफ्नो सम्झेर अथवा विश्वास गरेर नानीहरू पठाइरहनु भएको छ नि, के भन्नुहुन्छ?
हजुर, यो स्कुल अब प्राइभेट स्कुलकै बराबर चल्दैछ। हामी कमिटीले मिलेर सबैले राम्रोसँग सञ्चालन गर्दैछौँ। त्यही भएर प्राइभेट र यो बराबर हुनाले गर्दा मैले यही गभर्मेन्ट स्कुललाई नै प्रायोरिटी दिएको छु।
हजुर, यो गभर्मेन्टले पनि धेरै फेसिलिटिजहरू दिएको छ है, प्राइभेटमा त्यो फेसिलिटी नभएको जस्तो लागेर कि के भएर चाहिँ तपाईँले?
हजुर हजुर, गभर्मेन्टबाट अब धेरै नानीहरू हुँदा राम्रो फेसिलिटीहरू दिँदो रहेछ, स्कुल बिल्डिङ दिँदो रहेछ।
हजुर,
अन्त आफ्नो गाउँ आफै बनाऊ भनेर हामी अगाडि बढेको।
हस्, तपाईँको शुभ नाम?
मेरो प्रमोद भट्टराई।
हस् त, thank you so much है। र आउनु भएको छ स्कुलमा है, कति बजीसम्म बस्नुहुन्छ तपाईँ?
हजुर, म चाहिँ पोहोर चाहिँ बसेँ, 2-3 महिना रोङ्गी पोहोरदेखि लगाएको मैले सानो नानी चाहिँ योपालिदेखि चाहिँ ठुलो पनि छ हो।
हजुर
त्यसले गर्दा चाहिँ मैले योपालि चाहिँ ल्याउनु पुऱ्याउनु चाहिँ त्यत्रो गर्दिनँ, ल्याउनु चाहिँ ल्याउँछु, बाटोसम्म ल्याइदिन्छु, जस्तै अप्ठ्यारो बाटो निकालिदिन्छु उकालो, यहाँ रोडसम्म निस्केपछि चाहिँ म पठाइदिन्छु उकालो, आउँछ दुईजना।
हजुर,
बेलुका चाहिँ मिसहरूले लिएर जानुहुन्छ, मिसहरूले गाइड गर्नुहुन्छ मिसहरूको घरसम्म, त्यहाँदेखि उता चाहिँ जान्छ नानीहरू।
यो आजको जमानामा सबैले नानीहरूलाई सरकारी स्कुलमा नपढाएर प्राइभेट स्कुलहरूतिर पनि पढाइरहेको देखिन्छ, तर तपाईँले सरकारी स्कुलमै नानीहरू पढाउनु भएको छ नि है, के भिन्नता पाउनु भएको छ सरकारी र यो यसमा चाहिँ कि सब बराबर छ?
प्राइभेटभन्दा सरकारीमा अहिले धेरै राम्रो छ। पहिला त यस्तो थिएन र हामीले धेरै दुःख गरेर प्राइभेटमै हाल्यौँ, दुःखै पनि भयो। त्यसले गर्दाखेरि अहिले त अब यति राम्रो छ हाम्रै गाउँको स्कुल, हाम्रै गाउँको स्कुल फलोफुलो होस् भनेर मैले पानीघट्टामाथि एउटा नानी त्यो पनि ल्याएर यहीँ हालेको छु।
हजुर हजुर,
त्यसैले हाम्रो स्कुल धेरै राम्रो होस् भनेर दुईजना नानी मैले यहीँ हालेको छु। एउटा एलकेजीमा जाँदैछ, एउटा क्लास 4मा हालेको छु।
नानीले कतिको इम्प्रुभ गर्दैछ यहाँनिर?
नानीको पढाइहरू राम्रै छ अझैसम्म त।
हजुर,
अबदेखि उता के कस्तो हुन्छ अब यो सर मिसहरूकै हातमा छ जति हुनु चाहिँ।
अहिलेसम्म राम्रै छ है?
अहिलेसम्म चाहिँ राम्रै छ। अब नानीहरूले प्राइजहरू पनि थाप्यो स्कुलबाट होइन।
हजुर।
पढाइ विषयमा हिजो अस्ति गिफ्ट पनि पायो, एब्सेन्टहरू नहुनु के के भन्नुहुँदै थियो अरे। राम्रै छ स्कुलको लागि पनि।
हजुर हजुर
अझै त दुख बिमार पनि याद गरिदिनुहुन्छ, खानापिना राम्रै छ, राम्रै चलिरहेको छ। अझै त नानीहरूलाई म सोधिरहन्छु नि त कि राम्रो छ भन्नु भन्छ नानीहरूले।
हजुर हजुर। स्कुलको टिचरहरूबाट राम्रै राम्रै रेस्पोन्स भएर।
हजुर, टिचरहरूकोबाट सबैबाट राम्रै छ।